वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल आज मिति 2082 साल पुस महिनाको 4 गतेको दैनिक राशिफल लिएर दर्शकवृन्दहरू यहाँहरूको बीचमा धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। दर्शकवृन्दहरू आउनुहोस्, आजको दिनको सर्वप्रथम पञ्चाङ्गको स्थितिमा हामी कुराकानी गर्नेछौँ र तत्पश्चात हामीले मेष राशिदेखि मीन राशि पर्यन्त आजको दिन के गर्ने के नगर्ने भन्ने कुराकानीलाई लिएर यहाँको शुभ रङ, शुभ अङ्क र भाग्य प्रतिशतको साथमा राशिफलको विशेष अङ्कलाई हामीले अगाडि बढाउनेछौँ। त्योभन्दा पूर्व आजको दिनको कुराकानी गरौँ। आजको दिन चान्द्रमानेन पुष कृष्ण पक्ष, सौरमानेन औँसी कृष्ण पक्ष रहेको छ। ज्येष्ठा नक्षत्र, शूल नाम गरेको योग, चतुष्पद नाम गरेको करण शुक्रबार प्राप्त भएको छ। वृश्चिक राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ। अभिजित मुहूर्तको कुरा गरौँ भने 11 बजेर 39 मिनटदेखि 12 बजेर 21 मिनटसम्म र राहुकालको समय 10 बजेर 43 मिनटदेखि 12 बजेसम्मको रहेको छ। आजको दिनको दर्शकवृन्दहरू यदि सूर्योदयकालीन ग्रह स्पष्टको कुराकानी गरौँ भने चन्द्रमा वृश्चिक राशिमा बुध र शुक्रको साथमा बस्नुभएको छ भने सूर्य र मङ्गल धनु राशिमा, शनि राहु बनेका छन् कुम्भ राशिमा र बृहस्पति बन्दैछन् मिथुन राशिमा र साथै केतुको विषयवस्तु बन्दैछ यहाँ आजको दिन सिंह राशिमा। दर्शकवृन्दहरू यो र आजको दिनको सम्पूर्ण ग्रह गोचरको स्थिति। र यदि हामी आजको दिनको बारबेला चक्रको कुरा गरौँ भने अमृत बेला प्राप्त भएको छ 9 बजेर 25 मिनटदेखि 10 बजेर 43 मिनटसम्मको। आजको दिन सिद्धि योग पनि प्राप्त भएको छ र साथै दग्ध योग। कुनै पनि लामो यात्रा गर्दै हुनुहुन्छ भने गणेशजीलाई आराधना गरेर भगवान विघ्नहर्ता गणेशजीलाई दुबो चढाएर अनि यात्राको क्रमलाई प्रारम्भ गर्दा राम्रो हुन्छ। दर्शकवृन्द आउनुहोस्, धेरै कुराकानी नगर्दै सिधै आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ भने दर्शकवृन्दहरू नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू पनि गर्नुपर्ला। गरेका कामको तत्काल लाभ उठाउन नसकिएला, तर समयानुसारेण त्यहाँबाट लाभ चाहिँ प्राप्त अवश्य पनि हुनेछ। स्वास्थ्य कमजोर हुनाले नयाँ काममा जुट्न नसकिएला, त्यसर्थ अवश्य पनि स्वास्थ्यप्रति सचेत रहने। आजको दिन के गर्ने? आजको दिन विशेष गरी खानपिनमा विशेष सावधानी राख्ने, सतर्कता अपनाउने र कुनै प्रकारको दीर्घ रोगी हुनुहुन्छ भने आफ्नो स्वास्थ्यप्रति सचेत रहने। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर लापरवाही नगर्ने र आफ्नो व्यावहारिक पक्षलाई नेगेटिभ नबनाउने, अर्थात् सकारात्मक पक्षमा सबैलाई आफूलाई प्रदर्शित गर्ने। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत 70%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, दाम्पत्य जीवन सुमधुर रहनेछ। दिन मनोरञ्जनपूर्ण व्यतीत हुँदैछ। केही खेलकुद जगतमा तपाईँको समय व्यतीत हुन सक्छ। विभिन्न भौतिक संसाधन प्राप्तिका योगहरू बनेका छन्। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नु पर्ला। यात्रा अलिकति कष्टप्रद बन्न सक्छ। यदि लामो यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहनु, सावधान रहनुहोस्। आजको दिन के गर्ने? आजको दिन विशेष गरी पुराना सबै कुराहरू, मतभेदहरू सुल्झाएर यदि कुनै प्रकारको मतभेद बनेको छ भने कसैसँग आजको दिन सुल्झाउने प्रयास गर्ने। पुराना मतभेदहरूलाई पन्साएर अतीतका कुराहरूलाई बिर्सिएर अगाडि बढ्नुपर्ने हुन्छ। आजको दिन के नगर्ने? आजको दिन कसैप्रति पनि शत्रुताको भावना राख्ने, यो कुरालाई विशेष ध्यान दिनुहोस्। आजको शुभ रङ्ग सेतो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, अरूको स्वार्थको लागि उपयोगी भइनेछ, सावधान रहनुहोला र आश्वासन देखाउनेहरूले झुकाउन सक्लान्, तपाईँलाई युज गर्न सक्लान्। आर्थिक पक्षलाई लिएर अलिकति चिन्ता रहनेछ। धन सम्बन्धित विषयवस्तुमा मामिलाहरूमा निर्णय लिँदाखेरि सावधान भएर निर्णय लिनुपर्ने हुन्छ। आफ्नो बोली व्यवहारलाई संयमित राख्नुहोला। झट्टै बोलिहाल्ने बानी रहेको छ भने एकदमै सचेत भएर कार्य गर्नुपर्ने आवश्यकता रहेको देखिएको छ। आजको दिन के गर्ने? आजको दिन आफ्नो आत्मविश्वासलाई झल्काउने र धैर्यताको परिचय दिने, कार्यक्षेत्रमा आफ्नो गरिमामय उपस्थितिले सबैलाई आकर्षण गर्ने प्रयास गर्ने। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि काम हतारमा जल्दबाजीमा नगर्ने, समय लिने अनि मात्र कार्यको विषयवस्तुलाई रूपरेखाको आधारमा, प्लानिङको आधारमा कुनै पनि कार्य प्लानिङ नगरिकन नगर्ने भन्ने कुराहरू आजको दिन ग्रहहरूले हामीलाई सिकाइरहेका छन्। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 5 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू, नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मानमा वृद्धिका योग देखा परेका छन् र साथै माननीय जनहरूसँग अनावश्यक प्रतिस्पर्धा गर्नबाट जोगिनुहोस्। कुनै पनि बेकारको प्रतिस्पर्धा नगर्नुहोस्। आजको दिन सामाजिक क्षेत्रमा तपाईको अत्यन्त राम्रो स्थिति निर्माण भएको छ। सहकारी संस्था इत्यादिमा यदि धन तपाईको फसेको छ भने आजकै शुभ समाचार तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन के गर्ने? आजको दिन कसैप्रति पनि ईर्ष्याको भावना राख्ने, सुमधुर सम्बन्ध बनाउने प्रयास गर्ने। आजको दिन के नगर्ने? आजको दिन सकेसम्म कसैसँग पनि खास प्रयास नगर्ने, आफ्नो विषयवस्तुलाई अलिकति पोजिटिभ र सकारात्मक राख्ने प्रयास गर्ने। आजको शुभ रङ पहेँलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूबाट भने जस्तो सहयोग प्राप्त नहोला, त्यसर्थ निराशा हात लाग्नेछ। तर सबै बेला सबैले तपाईलाई सहयोग गर्नै पर्छ भन्ने हुँदैन, त्यसर्थ यो विषयवस्तुलाई लिएर विचार पुर्याउनु होला। त्यसै रिसाउने बानी तपाईको नकारात्मक बन्न सक्छ। भूमि वा पशुधनबाट लाभार्जन गर्न सकिनेछ र कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। अलिकति मनन चिन्तन गर्ने समय रहेको छ। के गर्ने? आजको दिन विशेष गरी आफ्ना पुराना कुराहरूलाई ठिक गर्ने प्रयास गर्ने। जहाँ जता जे गल्ती भएका छन् ती गल्तीहरूलाई पन्साउँदै अगाडि बढ्ने प्रयास गर्ने, चुनौतीहरूको सामना गर्ने। आजको दिन के नगर्ने? कुनै पनि कुरालाई लिएर इग्नोर नगर्ने, त्यो कुरासम्म पुग्ने प्रयास गर्ने अनि त्यसलाई सच्याउने प्रयास गर्ने। आजको शुभ रङ कलेजी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्वाकांक्षी योजनाहरूलाई गोप्य राखेर कार्य गर्दाखेरि उचित र राम्रो प्रतिफल प्राप्त हुनेछ। भविष्यलाई लिएर सुन्दर र नयाँ योजनाहरू कोरिनेछन् जो तपाईलाई अत्यन्त लाभप्रद सिद्ध हुनेछन्। आगामी दिनहरूमा नजिकका साथीभाइहरूसँग असमझदारी बढ्नेछ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। साथीहरूप्रति वैमनस्यताको भाव तपाईमा जागृत हुन सक्छ, त्यसर्थ सोचलाई परिवर्तन गरौँ र सकारात्मक सोचको साथमा अगाडि बढ्ने प्रयास गरौँ। आजको दिन के गर्ने? आजको दिन विशेष गरी सकारात्मक भएर कार्य गर्ने, आफ्नो सोचलाई एकदमै पोजिटिभ राख्ने, थिङ्किङ एकदमै शुद्ध राख्ने र सबैलाई सहयोगको भावनाको साथमा हेर्ने, परोपकारको भावनाको साथमा तपाईले सबैलाई सहयोग गर्ने। आजको दिन के नगर्ने? आजको दिन सकेसम्म नरिसाउने, कुनै पनि कुरालाई लिएर, कुनै पनि व्यक्तिलाई लिएर या कुनै पनि कामलाई लिएर नकारात्मक नहुने। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। विचार नगरी वचन दिने बानीले आफूलाई नै अप्ठ्यारो पार्न सक्छ। प्रयत्न गर्दा राम्रै प्रतिफल प्राप्त हुनेछ, तर मेहनत र परिश्रम चाहिँ गर्नु पर्यो। सङ्गीत वा कलाको क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। नयाँ अनुबन्धहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ र अत्यन्त श्रेष्ठ दूरगामी परिणाम तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन के गर्ने? आजको दिन आफ्नो व्यापारलाई आकर्षित र आकर्षणको केन्द्रबिन्दु बनाउने। जति तपाईले क्लाइन्टलाई रिझाउन सक्नुहुन्छ र जति क्लाइन्टलाई आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ, व्यापारमा त्यति नै वृद्धिका योगहरू देखा परेका छन्। आजको दिन के नगर्ने? आजको दिन व्यर्थको विवाद नगर्ने, व्यर्थका कुरामा नफस्ने र समयको विषयवस्तुलाई बुझेर कार्य गर्ने, समय सान्दर्भिक कार्य गर्ने। आजको शुभ रङ सेतो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। रोकिएको काम पुनः प्रारम्भ हुनेछ, कामले गति लिनेछ, मेहनतले प्रतिस्पर्धामा जित दिलाउनेछ, पछिका लागि लाभ हुने काम गर्ने समय रहेको छ। दूरदृष्टिको आधारमा निर्णय लिन सकिनेछ र भविष्यको लागि एउटा सुन्दर योजना पनि बनाउन सकिनेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभुत्व जमाउन सकिनेछ। अवश्यमै पनि सफलताका योगहरू बनेका छन्। प्रतिस्पर्धात्मक क्षेत्रबाट विद्यार्थी वर्गहरूमा थप उत्साहमा वृद्धि, लगनशीलतामा वृद्धि रहेको देखिएको छ। आजको दिन के गर्ने? आजको दिन तपाईले सुन्दर प्लानिङ बनाउने। जति राम्रो योजना बनाउनुहुन्छ भविष्यमा त्यति लाभ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। ग्रहहरूको प्रभाव अनुकूल छ। मनोवैज्ञानिक रूपमा तपाईँ आज सफल हुनुहुन्छ। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि प्रकारको हीन भावनाबाट टाढा रहने, कुनै प्रकारको आफूमा अपराधी व्यक्तित्वको बोध नगर्ने, अर्थात् कुनै गल्ती भएको छ भने पनि त्यो गल्तीलाई स्वीकार गरेर फटाफट अगाडि बढ्ने, त्यहाँ अल्झेर नबस्ने। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्त्वपूर्ण काम बिग्रिनाले मनमा अलिकति चिन्ता रहनेछ। व्यग्र चित्त हुनुहुन्छ, अशान्त मन छ, कुनै कुरालाई लिएर परेशान हुनुहुन्छ। स्वास्थ्यलाई लिएर व्यायाममा ध्यान दिनुहोस्। आफूलाई अलिकति बिहानको सत्रमा केही समय दिनुहोस्। धैर्यको कमीले व्यवहारमा समस्या निम्त्याउला, त्यसर्थ सचेत र सावधानता हुनै पर्छ। आजको दिन के गर्ने? आजको दिन भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्ने, किनकि दिन अलिकति गडबड रहेको देखिएको छ, नकारात्मक प्रभावहरू रहेका देखिएका छन्। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर टार्ने प्रयास नगर्ने, त्यो कुरालाई गहिरो पुग्ने, त्यसको जरोसम्म पुग्ने अनि त्यसबाट आफूलाई निकाल्ने प्रयास गर्ने, किनकि समस्या छ आजको दिन, तर समाधान पनि तपाईँले नै खोज्नु पर्ने हुन्छ। आजको शुभ रङ रातो भने शुभ अङ्क 9 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयमा सजग नहुँदा शुभचिन्तकहरू टाढिनेछन्। तपाईँको व्यावहारिक पक्ष कमजोर हुन सक्छ। आर्थिक पक्षमा सबलता आउने स्थितिहरू पनि देखा परेको छ र सुदृढ र परिपक्व निर्णय पनि लिन सकिनेछ। सन्तानको प्रगतिलाई लिएर मन प्रसन्न रहनेछ। केही राम्रा कुराहरू बन्नेछन् र आफ्ना गोप्य कुराहरू सकेसम्म भङ्ग हुन नदिनुहोला। त्यो कुरालाई लिएर विशेष सावधानी राख्नुहोला। आजको दिन के गर्ने? आजको दिन विशेष गरी आफ्नो कर्मक्षेत्रमा इमान्दारिताको परिचय दिने, इमान्दारिताको साथमा कर्म गर्ने र परिश्रम र मेहनत आज अथक गर्नुपर्ने हुन्छ। सफलता अवश्य पनि मिल्नेछ। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर विचार नगरिकन कुनै पनि काम नगर्ने, अर्थात् कुनै पनि काम गर्नुभन्दा अघि 100 पल्ट विचार गर्ने, परिणामको विषयवस्तु के हुन्छ त्यो कुरालाई पनि लिएर ध्यान दिने अनि मात्र कार्यलाई अगाडि बढाउने। आजको शुभ रङ केसरी हो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भएका छन्। उच्च पदस्थ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। आय स्रोत बढ्नुका साथै उठाउनु पर्ने रकम हातलागी हुनेछ। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। आजको दिन के गर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर तहसम्म पुग्ने, जरोसम्म पुग्ने अनि त्यो विषयवस्तुलाई अगाडि बढाउने। आजको दिन के नगर्ने? आजको दिन गल्तीले पनि कसैप्रति पनि कुनै पनि प्रकारको वैमनस्यता र झुठो विषयवस्तुलाई थोप्ने प्रयास नगर्ने र आफ्नो काम सकेसम्म आफै गर्ने। आजको शुभ रङ हल्का रातो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यवसायमा नयाँ लगानी लगाउनको लागि सञ्चित रकम खर्च गर्नु पर्ला, तर इन्भेस्ट तपाईँको राम्रो रहनेछ। आज लगानीको लागि अत्यन्त सुन्दर योग बनेको छ। आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। काहीँ पाहुना भएर जान सक्नुहुन्छ र धार्मिक मठ मन्दिरमा भ्रमणका योगहरू छन्। आजको दिन के गर्ने? केही समय भए तापनि स्पिरिचुअल अर्थात् अध्यात्मको लागि समय दिने, केही समय भए तापनि धर्म र परोपकारको लागि समय दिने। आजको दिन के नगर्ने? आजको दिन कुनै पनि कुरालाई लिएर धेरै चिन्तित नहुने, चिन्तन गर्नु पर्यो, चिन्ताबाट मुक्त हुनु पर्यो। आजको शुभ रङ निलो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%। र दर्शकवृन्दहरू, यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अवश्य पनि पुनः म यहाँहरूको बीचमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर र केही विशेष कार्यक्रमहरू पनि आगामी दिनहरूमा यहाँहरूले हेर्न सक्नुहुनेछ भन्ने बाचाको साथमा दर्शकवृन्दहरू, अहिलेको लागि यहाँहरू सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।